मुनाको घाँसको भारी चन्द्रले बोकेर ल्याएका थिए। अनि मुनाले ल्याउ म अब म बोकेर लान्छु भन्दै थिइन्। अनि चन्द्रले चाहिँ अलि माथिसम्म हिँड न, म अलि पर पुऱ्याइदिन्छु भन्छन् र अलि यतै आइसकेपछि पनि मुनाले अब त घर आउन लागिसक्यो कि म बोकेर लान्छु भन्छन्। अनि चन्द्रले चाहिँ ल ल पख भन्दै आफ्नै घर नजिकै लिएर आइपुऱ्याएर मुनालाई भारीसारी बोकाएर पठाइदिन्छन्। अनि त्यो थर्मस लिएर आफू चाहिँ घरतिर आउँछन्। ढोका खोलेर यसो भित्र पस्न लागेका थिए, चन्द्रेको कोठाको त पुरै डेकोरेसन चेन्ज भएको हुँदो रहेछ। सरसामानले भरि भराउ थिए अनि फुलले पनि सजी सजाउ थियो। यस्तो एकाएक चेन्ज आएको देख्दाखेरि त चन्द्रे अचम्मै पर्छन्, या आमा कसले गर्यो होला, कसले गर्यो होला भनेर होला। चन्द्रे त हेरेको हेरे हुन्छन्, अचम्म मान्दै यता र उता यता र उता हेरिरहेका थिए। पालीमा एउटा चिठी सिउरिएको देख्छन्। अनि त्यसपछि त कसको चिठी रहेछ भन्दै निकालेर पढ्न थाल्छन्। त्यो त राजु मास्टरको चिठी हुँदो रहेछ। चन्द्रे कसैसँग पनि नडराउनु नबिराउनु भनेर अब त कसैसँग पनि नडरा भन्दै उही तेरो दाई राजु मास्टर भनेर लेखेको रहेछ। अनि त्यसपछि त चन्द्रे एकदमै खुसी हुन्छन् र दाई त यही गाउँमा छस् तर पनि तैँले मलाई भेटेको छैनस् है भनेर मक्ख पर्छन्। बिचरा चन्द्रेको एउटा बिस्तारा बाहेक केही पनि थिएन। अहिले त राजु मास्टरले त्यति विधि डेकोरेसन गराइदिए, त्यस्तो सरसामानले भरिपूर्ण बनाइदिए। तर अब चाहिँ राजु मास्टरले जसरी भए पनि मुनाको र चन्द्रेको बिहे गराइदिनु पर्यो भन्ने चाहिँ मलाई लागेको छ है। तपाईहरुलाई चाहिँ के लागेको छ कमेन्ट गरिहाल्नुहोस् है। अनि यता फेरि तुलसा बिस्तारै बिस्तारै मिलाउँदै थिइन्, यत्तिकैमा शिवलाई भित्र आउनु त भन्दै बोलाउँछिन्। अनि शिव आइसकेपछि अब ऊ आज कान्छा कान्छीको चेकअप गर्न जानुपर्ने रहेछ, पैसा नभएर बसेका छन्, यसो अलिअलि पैसाको व्यवस्था हामीले गरिदिने हो कि पैसा दिने हो कि भन्छिन्। अनि शिवले चाहिँ कहाँबाट छ र मसँग पैसा, भएको भए त दिनुहुन्थ्यो नि, मसँग पैसा नभएर त तिमीसँग छ र भनेर सोध्छन्। अनि तुलसाले चाहिँ कहाँबाट हुनु मसँग पैसा, मलाई कसले पैसा दिन्छ र भन्छिन्। अनि त्यसपछि शिवले चाहिँ अनि कहाँबाट लिएर आएर दिनु त, मसँग चाहिँ सबैले पैसै छ भने जस्तो गर्ने के, मसँग भएको भए मैले दिइहाल्थेँ नि भनेर रिसाउन थाल्छन्। अनि अझ शिवले त उहाँ सिरान घरे काकाको 2 लाख रुपियाँ तिर्नको लागि मुनासँग पैसा लिएर आएको, यही कुराले गर्दाखेरि आमाले मलाई जतिखेर पनि कचकच गरिरहनुहुन्छ, चन्द्रसँग पनि यही विषयमा झगडा भएको थियो, अब मसँग चाहिँ कति नै पैसा छ झैँ गर्ने के भनेर शिव रिसाउँछन्। अनि त्यसपछि त बिचारी तुलसाले के नै भनुन् र। अनि तुलसा अँधेरो अनुहार लाउँदै चेकअप त मेरो पनि त गराउनु बेला भएको थियो नि, अस्ति त्यो खानामा विष परेदेखि यता पनि असर परेको छ कि के गर्ने होला, चेकअप गर्न जान पाए नि हुन्थ्यो भन्छिन्। अनि शिवले चाहिँ पैसा सैसा केही पनि छैन, पैसा नभएको बेलामा के गर्ने भन्ने मैले भन्दै रिसाएर उठेर जान्छन्। अनि तुलसाले चाहिँ त्यस्तो भनेर कहाँ हुन्छ र, यस्तो बेलामा त चेकअप गराइराख्नु पर्छ नि भन्दाखेरि शिवले पैसै नभएपछि के गर्ने त, मैले कहाँबाट लिएर आउने भनेर चर्किन्छन्। अनि तपाईँ पनि यसरी रिसाएपछि मैले चाहिँ के गर्ने हो र, मैले कहाँबाट ल्याउने हो र भनेर भन्छिन्। अनि फेरि लोग्ने मान्छे भइसकेपछि त यसो साँचो पाँचो मिलाउनु पर्छ नि पैसाको, त्यसैमाथि घरमा दुई दुईजना गर्भवती छौँ, कान्छी पनि म पनि, अनि यस्तो बेलामा त हामीले चेक जाँच गर्नु पर्दैन भन्छिन्। शिवले चाहिँ ल ल पैसा भएपछि जाउँला, पैसै नभएपछि के गर्ने त भन्दै रिसाएर जान्छन्। बिचरी तुलसालाई आफ्नो बच्चाको सँगसँगै आरतीको बच्चाको अनि आरतीको पनि उत्तिकै टेन्सन छ। हुन त अब शिवले पनि पहिला त दिन्छु भनेका थिए, तर उनीसँग पनि रहेनछ, त्यही कारणले गर्दाखेरि दिन पाएनन्। तुलसा साह्रै दुखी हुन्छिन्। यता फेरि आरती पनि उतै मुनाको घरतिरबाट आएकी थिइन्, अँधेरो अनुहार लाउँदै। अनि ठ्याक्कै चन्द्रलाई देख्छिन् र अघि नै चन्द्रले बोलाएका पनि त थिए नि, त्यही भएर चन्द्रकै घरतिर जान्छिन्। अनि यसो डिलमा उभिएर दाई अघि नै हजुरले बोलाउनु भएको थियो, म त भर्खर पो आएँ भन्छिन्। अनि चन्द्रले यसो आरतीको अनुहारमा हेर्छन् अनि बुहारी नानी के भयो तिमीलाई, मैले त पहिलोचोटि तिम्रो अनुहारमा मलिनता देख्दैछु नि भन्छन् र ल आऊ भनेर बोलाउँछन्। अनि उता बेन्चीमा गएर बसिसकेपछि के भयो, किन यस्तो अँधेरो अनुहार लायो कि भनेर सोध्छन्। अनि आरतीले दाई आज मुकेशले चेकअपको लागि जाने कुरा गरेको थियो भनेर अँधेरो अनुहार लाएकी थिइन्। अनि चन्द्रले चाहिँ पैसा भएन भन्छन्। त्यसपछि त आरतीका आँखाबाट आँसु खस्न थालिहाल्छन्, रुन थाल्छिन्। अनि आरती रोएको देखेर चन्द्रले अनि तिम्रो त त्यस्तो खुरापाती गर्ने आमासँग किस्ने दधिराम जस्ता ठुला मान्छेहरूसँग सङ्गत थियो त तिनीहरूले दिएनन् पैसा भन्छन्। आरतीले भने टाउको हल्लाएर जवाफ दिन्छन्, उनीहरूले पनि दिएनन्। अनि त्यसपछि त देख्यौ त सङ्गत गर्ने बेलामा अलिकति विचार गरेर सङ्गत गर्नुपर्छ, कोसँग सङ्गत गर्दा राम्रो हुन्छ, कोसँग सङ्गत गर्दा नराम्रो हुन्छ भनेर आफूलाई दुःख पर्दाखेरि कसैले पनि मद्दत गर्दैनन् भनेर आरतीलाई सम्झाउँछन्। अनि त्यसपछि ल अहिले घर जाऊ, नरौ, म उतै आएर भेटौँला भन्छन्। अनि आरतीलाई ल एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी सकस सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्ट गर्न नबिर्सनुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब भने कहानीमा अगाडि बढौँ। अब तिमी अहिले घर जाऊ, म अहिले आउँछु उतै भनेर घरतिर पठाइदिन्छन्। अनि जाने बेलामा पनि आरती भने एकदमै टिठ्लाग्दो अनुहार पारेर निराश हुँदै जान्छिन्। म उतै भेट्न आउला भन्छन्। अनि त्यसपछि आरती यसो जान लागेकी थिइन्। अनि फेरि चन्द्रले अनि साँच्चै भाउजूको पनि चेकअप गर्ने बेला भएको थियो अरे, पैसा भएन भनेर दाइ र भाउजू पनि ठ्यास र ठुस गर्दै थिए अरे त पहिलो बच्चा हो, चेकअप त गर्नु पर्यो नि भन्छन्। पैसा छैन भनेर हुन्छ कि क्या हो भन्दै चन्द्रे रिसाउँछन्। अनि फेरि ल ल जाऊ भनेर आरतीलाई पठाउँछन्। सधैँभरि त्यही चन्द्रेकै खेदो खन्ने, सधैँभरि त्यही चन्द्रेलाई नै षड्यन्त्र गरेर फसाउन खोजिरहने आरती आज चन्द्रेकै दैलोमा आएर रोएर गइन्। सधैँ यो अनेकौं जालझेल गर्ने आरती आज यस्तो अनुहार लागेको देख्दाखेरि चाहिँ अलिक कस्तो कस्तो लाग्यो है। अनि त्यहाँबाट आरती गइसकेपछि चन्द्रेले मुनालाई फोन गरेर सबै कुरा भन्छन्। अनि यता फेरि मुनाको आँगनमा 12 भाइले घाँस उखाल्दै थिए। अनि यत्तिकैमा त मुना भित्र गएर पैसा निकालिवरी चन्द्रेलाई दिन्छन्। अनि चन्द्रेलाई पैसा दिइसकेपछि चन्द्रे त्यहाँबाट फर्किएर जान्छन्। मुना यसो फर्किएर आउन लागेकी थिए। अनि आमाले देखेकी हुँदी रहेछ, के दिस् त्यसलाई भनेर च्याप्पै कपालमा समातेर मुनालाई त बेसरी लछार लुछुर गरेर पिट्न थाल्छिन्। अनि मुना पनि आमा आमा ऐया भन्दै थिइन्। यत्तिकैमा त 12 भाइ आउँछन् र बल्ल बल्ल छुटाउँछन्। अनि भाइ पनि बेसरी रिसाएर तपाईँमा अलिकति पनि मानवता छैन, किन जति बेला पनि दिदीलाई हेप्नुहुन्छ भनेर कराउँछन्। बाले पनि छोरी हो यो, छोरीलाई अलिकति माया गर्न जानिन्न, जति बेला पनि बाघले बाख्रो झम्टिएको जस्तो गरेर झम्टिने भनेर बेसरी गाली गर्छन्। अनि त्यसपछि सन्देशले चाहिँ मुनालाई भित्र लिएर जान्छन्। अनि आमा चाहिँ जर्किँदै अँ मैले त माया गर्दिनँ, तिमीले मात्रै माया गर भनेर बेसरी कराउँछिन्। सन्देशले चाहिँ मुनालाई लिएर जान लागेको थियो। यसो उता पुगिसकेपछि त चिन्ता नगर, आमाले केही भन्नुहुन्न, म छु तेरो लागि, म आमासँग कराउँछु भन्दै मुनालाई भित्र लिएर जान्छन्। अनि बा चाहिँ एकदमै निराश हुँदै कहिल्यै नसुध्रिने भई के गर्ने होला भनेर चिन्ता गर्छन्। अब जति नै सम्झाए पनि मुनालाई पनि आफ्नै छोरीलाई जस्तो व्यवहार गर, राम्रो व्यवहार गर भनेर जति नै भन्दा पनि कहिल्यै लागेन यी मुनाकी आमालाई। अब पहिला साइलीलाई पनि त्यसै गरेर उचाल्दा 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 अहिले किस्नेको टाँसो लाएर पठाएपछि अत्तो पत्तो छैन। अब मुनालाई पनि त्यसै गरी नै किस्नेसँग पठाउनको लागि खुब तयार भइरहेकी थिइन्। अब राजु मास्टर आएको कारणले गर्दाखेरि अलिकति खुम्चिएकी थिइन्, तर अहिले हेर्नुहोस् त यति विधि साँडे भनेकी छन्। अब भने राजु मास्टरले यिनको खेल सधैँको लागि खत्तम गरिदिनु पर्यो भन्ने को को हुनुहुन्छ त? अनि यता मुकेश चाहिँ कोदालाको बिँड ठोक्दै थिए, यतिकैमा चन्द्रे आउँछन् र आज तिमीहरू चेकअपको लागि जाने भनेको हो र भनेर सोध्छन्। अनि मुकेश पनि अलि अँध्यारो अनुहार पार्दै जाने भनेको त हो दाइ, तर मसँग पैसै भएन, अब घरमा बाआमा पनि हुनुहुन्न, यसो बाआमासँग तानतुन पारेर जानुहुन्थ्यो भनेका थिए। चन्द्रे रिसाएर कहाँबाट पार्छस् बाआमासँग तानतुन, बाआमाको रोजगार छ र भनेर कराउँछन्। अनि त्यसपछि त गोजीबाट पैसा झिकेर मुकेशलाई दिन्छन्। अघि बुहारी आएकी थिइन्, चेकअप गर्न जाने भनेको पैसा भएन भन्दै अँधेरो अनुहार लागेकी थिइन् भन्दै पैसा गनेर पहिलो बच्चो हो, दुई छाक नखाएर केही हुन्न, चेकअप त गर्नुपर्छ भन्छन् भन्दै मुकेशलाई ला यो 5000 राख भनेर दिन्छन्। ठ्याक्कै आरती उताबाट दाउरा बोकेर आएकी रहेछिन्, आरतीले पनि देख्छिन्। अनि त्यति पैसा दिइसकेपछि भाउजू खोइ त भनेर सोधेका थिए। अनि त्यतै हुनुहुन्छ होला भनेर मुकेशले भनिदिइसकेपछि जान लाग्छन्। अनि फेरि सुन त, मैले यो पैसा दिएको कुरा तेरो बुढीलाई चाहिँ नभनेस् नि, गुण भनेको लुकाएर लाउने हो, देखाएर लाउने होइन भन्दै चन्द्रे त्यहाँबाट जान्छन्। त्यसपछि त आरतीलाई पनि पछुतो भएर होला आँखाबाट बरर आँसु झर्छन्। अनि यसरी आँखाबाट आँसु झारिसकेपछि मुकेशले पनि त्यो पैसा राखिसकेका थिए। आरती दाउरा यसो अँगालोमा बोकेर आउँछिन्। अनि त्यसपछि त मुकेशले आरती चेकअप गर्न जानुपर्ने, मैले सबै बन्दोबस्त मिलाइसकेँ, ल अब छिटो तयार भयो भन्छन्। अनि आरती चाहिँ भित्रतिर लाग्छिन्। यता फेरि तुलसा बारीतिर तरकारी सरकारी टिप्दै थिइन्, चन्द्रे उतै जान्छन्। अनि भाउजू भनेर बोलाएका थिए। तुलसाले भने के भयो बाबु, तपाईँ त मलाई खोज्दै आउनु भएछ भन्दै चन्द्रे भएको ठाउँमा आउँछिन्। अनि चन्द्रेले भाउजू तपाईँ त आज चेकअप गर्न जाने भन्नुभएको थियो नि होइन भनेर सोधेका थिए। अनि तुलसाले टाउको हल्लाउँछिन्। अनि चन्द्रले चाहिँ मैले अलिकति पैसा ल्याइदिएको थिएँ भनेर गोजीबाट पैसा दिँदाखेरि तुलसाले भने होइन पर्दैन पर्दैन किन भनेर भन्छिन्। अनि त्यसपछि चन्द्रले चाहिँ मलाई थाहा छ भाउजू, तपाईँले मुख फोरेर भन्न सक्नुहुन्न, तर मैले त त्यो दिन तपाईँसँग मुख फोरेर मागेको थिएँ नि, याद छ भन्दै पुराना कुराहरू सम्झाउन थाल्छन्। चन्द्रले तरकारी खेती सुरु गर्छु भन्दा तुलसासँग 4-5 हजार मागेका थिए। अनि तुलसाले भने 4-5 हजार त नपुग्ला भन्दै आफूसँग भएको पैसा गनेर ल 3000 जति छ लाउनु, यसले तपाईँले काम सुरु गर्नु, यो पैसा मलाई फिर्ता दिनु पर्दैन भनेर चन्द्रलाई दिएकी थिइन्। अनि चन्द्र त निराश हुँदै भाउजू भन्न त मान्छेहरूले पैसा केही पनि होइन भन्छन्, तर पैसा नहुने भने तपाईँको पेटभित्र भएको बच्चाले पनि उपचार पाउँदैन, दुनियाँमा बाहिर आइसकेपछि त कुरै छोडौँ, पैसा हुने मान्छेले पैसा कमाइसकेपछि पैसा केही पनि होइन भन्छन्, तर पैसाको महत्त्व त पैसा नहुने मान्छेलाई थाहा हुन्छ भन्छन्। अनि चन्द्रले चाहिँ लाउनु यो पैसा भन्दै तुलसाको हातमा दिएर मैले तपाईँलाई आफ्नै आमा जस्तो ठान्छु, भाउजू भनेको आमा पछिको आमा हो, मैले तपाईँलाई आमा ठानेको भएर नै यो पैसा दिएको हो भनेर पैसा दिएर जान्छन्। अनि त्यसपछि त तुलसा आँखाभरि आँसु बनाउँदै सबैको सोच तपाईँको जस्तै भइदिएको भए हाम्रो घर कति राम्रो हुन्थ्यो होला भनेर आँसु नै झार्छिन्। साँच्चै नै चन्द्रलाई दुःख पर्दाखेरि तुलसाले हर कदममा साथ दिएकी छन्। अनि चन्द्रले पनि आफ्नो भाउजूलाई आमा जस्तै ठानेका छन्। साँच्चै नै यस्तै सोच सबैको हुने भए कसैको घरमा पनि झै झगडा तछाड मछाड भन्ने हुन्थेन होला है। यता फेरि मुनाको बा र भाइ बाहिर बसिरहेका थिए। अनि बाले भने होइन है सन्देश, तेरी आमालाई के भएको हँ, केही गर्दा पनि सुधार्न सकिएन, जति बेला पनि बाघले बाख्रो लुचेको जस्तै गरेर लुछि नै रहने, जति सम्झाए पनि केही गर्दा पनि नलाग्ने भयो भन्दाखेरि मुना ठ्याक्कै बाहिर आउँछिन् र छोडिदिनुहोस् आमालाई दोष नदिनुहोस्, यसमा आमाको दोष छैन भन्छिन्। अनि सन्देश रिसाउँदै अनि कसको दोष छ, तेरो दोष छ भनेका थिए। अनि मुनाले भने मेरो भाग्यको दोष छ, मेरो भाग्य नै यस्तै हो भन्छिन्। अनि बाले भने छोरी किन तिमीले भाग्यलाई मात्रै दोष दिन्छौ हँ, यसमा तिम्रो भाग्यको केही दोष छैन भन्दाखेरि मुनाले म भाग्यमानी भनौँ कि अभागी भनौँ, मेरो भाग्यमा त दुःख भन्दा अरू केही पनि परेन भनेर एकदमै दुखी भएकी थिइन्। अनि बाले भने नानी दुःख सुख भन्ने कुरा त सबैलाई छ नि, तिमीलाई मात्रै छ र दुःख, तर पनि मान्छेहरूले आफ्नो गुजारा चलाएका नै छन्, आफ्नो परिवार चलाएका नै छन् भन्दै सम्झाउँदै थिए। यतिकैमा आमा उताबाट आउँछिन् अनि पर्लक पर्लक सबैलाई हेर्दै भित्रतिर पसिन् र अनि भित्र खाटमा गएर बसिसकेपछि मुनालाई बोलाउँछिन्। अनि त्यसपछि मुनाका बाले भने किन भनेर भनेका थिए। अनि तिमी हो र मुना, मैले मुनालाई बोलाएको त्यसको कान छैन भनेर जर्किन्छिन्। अनि मुना भित्र गएर आडैमा बसिसकेपछि किन बोलाउनु भएको आमा भनेर सोधेकी थिइन्। अनि म भोलि काठमाडौँ जाने भनेको मसँग त खर्च भएन, मलाई 20,000 जति देऊ त भन्दाखेरि त मुनाले मसँग त पैसा छैन नि, अघि चन्द्र भिनाजुले गाह्रो पर्यो भन्नुभयो, मैले उतै दिएँ भन्दाखेरि त फेरि खाउला चाहिँ गरिहाल्छिन्। ए त्यसलाई पैसा दिने, तेरो त्यो को हो, मैले माग्दाखेरि नदिने भनेर त्यहीँ लुच्न थाल्छिन्। अनि बाह्र भाइ हतपत जान्छन् र अनि बल्ल बल्ल सम्झाउन खोज्छन्। अनि के भयो के भयो भन्दाखेरि त मैले योसँग पैसा मागेको भए जति पैसा त्यो चन्द्रलाई दिइछे भनेर कराउँछिन्। अनि बाले भने यसरी थर्काउने हो त, घर परिवारमा भइसकेपछि सरसल्लाह गर्नुपर्छ, श्रीमानसँग सल्लाह गर्नुपर्छ, छोरीसँग मागेर हुन्छ भन्दाखेरि अझ उनी नै चर्को स्वर गरेर छोरा छोरी बुढो जोसँग मागे पनि घरकै परिवारको सदस्यसँग माग्ने हो नि, अरूसँग माग्ने हो र अरू कुरा मलाई केही पनि थाहा छैन, म भोलि काठमाडौँ जाने हो, मलाई 20,000 रुपियाँ चाहिन्छ भनेर बेसरी कराउँछिन्। अनि मुनाले पनि मैले चन्द्र भिनाजुलाई दिइसकेँ भन्दाखेरि मलाई थाहा छ, त्यही तैँले त्यता पैसा दिएको थाहा पाएर तेरी आमाले तँलाई ठुङ्गेकी हो भनेर बाले र भाइले चाहिँ मुनाकै सपोर्ट गर्छन्। अनि सन्देशले पनि हामीसँग बोलेर जित्न सक्नुहुन्न, दिदी सोझी चाहिँ, त्यही भएर दिदीलाई यहाँ टेन्सन दिन आउनुभएको आमा भन्दाखेरि बाले मलाई थाहा छ, मैले बुझेको छु, जति बेला पनि घरमा कचिङ्गल र रडाको मचाउनु बाहेक केही पनि जानेकी छैन तेरी आमाले, यस्तै त थिइन् नि, आजभोलि के भएको छ यसलाई भनेर निराश हुन थाल्छन्। यता फेरि मुकेश, आरती र तुलसा चेकअपको लागि भनेर हिँडेका हुँदा रहेछन्। अनि चन्द्रे पनि आँगन बढार्दै थिए। अनि तुलसाले चाहिँ बाबु हामी त चेकअपको लागि हिँडेको भन्छिन्। अनि चन्द्रे चाहिँ ए राम्रै भएछ नि भन्दै अनि दाइ खोइ त भनेर सोधेका थिए। तुलसा त निराश हुँदै खोइ तपाईँको दाइ कता जानुभयो थाहा छैन, आजभोलि उहाँलाई के भएको छ कुन्नी भन्छिन्। अनि चन्द्रले चाहिँ झन् यस्तो बेलामा लोग्नेको साथ चाहिन्छ भन्छन्, के भएको हो त नि हाम्रो दाइलाई नि भनेर भनेका थिए। त्यसपछि तुलसाले भने अब चेकअप गर्न जाउँ भन्दा पनि पैसा छैन भएपछि जाउँला भनेर रिसाउनु भएको थियो, धन्न तपाईँले पैसा दिनुभयो र भन्दै ल अहिले हामी गयौँ है भन्छिन्। अनि चन्द्रे नि हुन्छ भन्छन् र मुकेशलाई ल बाटो अप्ठ्यारो छ, अलि बिस्तारै बिस्तारै विचार गरेर लैजा है दुइटैलाई भनेर भन्छन्। अनि त्यसपछि तिनैजना चेकअपको लागि भनेर हिँड्छन्। अनि बिचरा चन्द्रे भने यसो उतैतिर हेरेर अब आफूभन्दा सानो भाइ बाउ बन्न लागिसक्यो, आफ्नो त यस्तो ताल छ भनेका थिए। ठ्याक्कै सन्देश पछाडि आएर सुनेका रहेछन्। अनि किन ढिलो गर्नुहुन्छ त भिनाजु भन्छन्। अनि सन्देशले चाहिँ अनि भिनाजु हामी रेडी छौँ, दिदी रेडी छ, तर तपाईँ किन पछि हट्नु भएको छ भन्दाखेरि चन्द्रले म पछि हटेको होइन सन्देश, तर के गर्नु समय र परिस्थितिले मलाई पछाडि हटाइरहेको छ। बिहे गरेर भित्राएकै दिनमा खाली पेट रह्यो भने के गर्ने, उसलाई बिहे गरेर ल्याएको दिनमा मैले एक जोड कपडा फेर्न दिन सकिनँ भने के गर्ने, छानो चुहिएर पानी थाप्नु पर्यो भने मैले के गर्ने, मैले यी सबै कुराहरू सोचेर आँट्न नसकेको हो भन्दाखेरि सन्देशले भने त्यस्तो कुरा सोचेर हुन्छ र मैले घर बनाउला, सबै कुरा परिपक्व बनाउला, राम्रो बनाउला अनि त्यसपछि बिहे गरौँला भनेर हुन्छ र तपाईँले यो घर पनि के पैसा भएर बनाउनु भएको हो र तपाईँको आँटले बनाउनु भएको होइन। हेर्नुहोस् भिनाजु, हामी सबै तपाईँको साथमा छौँ, हामीले तपाईँलाई दुःख सुख जे पर्दा पनि साथ दिन्छौँ, मैले यही भन्न आएको, हामी रेडी छौँ, तपाईँले पनि आँट गर्नु भनेर सन्देश त्यहाँबाट जान्छन्। अनि बिचरा चन्द्रे त निराश हुँदै लामो सास फेर्छन् र खै के हो के हो, आँट्नै गाह्रो भएको छ भन्छन्। यता फेरि मुकेश अघि अघि हिँडिरहेका थिए, आरती अनि तुलसा लास्टमा थिइन्। ल है बिस्तारै आउनु है बिस्तारै भन्दै जान्छन्। अनि अलि तल मुकेश पुगिसकेपछि पनि आरती राम्ररी आऊ है भन्छन्। अनि भाउजू बिस्तारै आउनु है, बाटो अप्ठ्यारो छ भन्दै चिच्याउँदै जान्छन्। अनि तुलसा पनि बिस्तारै बिस्तारै जाँदै थिइन्, आरती पनि अगाडि अगाडि जाँदै थिइन्। तर तुलसालाई त अचानक रिङ्गटा लाए जस्तो हुन्छ। अनि यसो दुई चार कदम यसो अगाडि सारेकी थिइन्, त्यसपछि त तुलसा बङलङ्गै लड्छिन्। बिचरा मुकेश त भाउजू भन्दै चिच्याउँछन्। तल पुगिसकेको मान्छे पनि तुलसा भएको ठाउँमा आउँछन्, आरती पनि दिदी भन्दै आइपुग्छिन्। अनि भाउजू कि भाउजू भनेर मुकेश त बेसरी रुन्छन्। आरती पनि दिदी दिदी हजुरलाई के भयो भन्दै रुन्छिन्। अनि मुकेशले हतपत शिवलाई फोन गर्छन्। फोन सुन्न साथ शिव पनि दौडिँदै दौडिँदै आउँछन्। अनि चन्द्रे पनि त्यही आँगनमै थिए, चन्द्रेलाई पनि यस्तो यस्तो भएछ भनेर भनिदिएपछि त दुइटै दाजुभाइ दौडिँदै जान्छन्। छिटछिटो उहाँ पुगिसकेपछि भाउजू भाउजू भन्दै चन्द्रेले पनि उठाएका थिए। अनि शिवले पनि तुलसा तिमीलाई के भयो तिमीलाई के भयो भन्दै थिए। तुलसाको त पुरै खुट्टाबाट रगत पनि बगिसकेको हुँदो रहेछ। उनी त बेहोसै थिइन्। त्यसपछि त बिचरा शिवम तुलसा भन्दै एकदमै चिच्चाएर रुन्छन्। मुनाको भाइले हामी तपाईँको साथमा छौँ, अब भने आँट गर्नु भन्दै चन्द्रेलाई सम्झाएर गएका छन्। चन्द्रेले पनि मलाई आँट गर्ने गाह्रो भयो भनेर कुराहरू सोचिरहेका छन् कि अब चन्द्रेले जे पर्ला पर्ला अब मैले आँट्छु मुनालाई भनेर आँट गर्लान् त। अनि फेरि बिचरी तुलसा त्यसरी लडेकी छन्, खुट्टाबाट रगतकै धारा बगेको छ। के लाग्छ तपाईँहरूलाई, तुलसा र तुलसाको बच्चा ठिक नै होलान् त? तुलसालाई केही पनि हुनु हुँदैन। अनि अब चाहिँ चन्द्रे र मुनाको पनि बिहे भएर त्यो घरमा एकदमै खुसियाली छाउनु पर्छ, बा आमा पनि पुणेबाट आउनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।